हामी पछिल्लो केही समयमा चाहिँ अलिकति बेसी कन्ट्रोभर्सी, बेसी भनौँ न नेगेटिभ साइडतिर या भनौँ न नेगेटिभ न्युजहरूको एङ्गलहरूबाट न्युजहरू बनाइराख्दाखेरि चाहिँ यसले चाहिँ समग्र चलचित्र इन्डस्ट्रीको चाहिँ एक किसिमको जुन छाप हुन्छ नि, त्यो चाहिँ हाम्रो अडियन्सहरूको माझमा चाहिँ अलिकति नराम्रो तरिकाले गइरहेको जस्तो चाहिँ फिल भइरहेछ क्या। सो
किनभने खास त्यो प्रश्नको उत्तरै हुँदैन कि, किनभने त्यो प्रश्नको उत्तर हुन्न, त्यही भएर मैले मजाकमा उडाएँ।
यो सिनेमा भनेको सम्बन्धहरूको सिनेमा हो कि एउटा घरपेटीले घरमा डेरावाला राख्दैन कि एउटा सम्बन्धीहरू राख्छ।
कति घर बेचियो, फेरि बनाइयो, बेचियो, बनाइयो, त्यस्ता किसिमका धेरै अनुभव छन्।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
आजकल चाहिँ हामी यो चाहिँ मेरो पर्सनल रिक्वेस्ट मलाई लागिरहेको चिज होइन, पछिल्लो टाइमहरूमा चाहिँ हामी फिल्मको प्रचार प्रसारहरू गर्ने चाहिँ फिल्मलाई प्रमोट होस् भनेर गरिरहेको हुन्छौँ होइन, ताकि धेरैभन्दा धेरै दर्शकसम्म चाहिँ हाम्रो फिल्म आउँदैछ भन्ने इन्फर्मेसन पुगोस्, हाम्रो टिजर ट्रेलरहरूको बारेमा थाहा होस् भनेर कुराकानीहरू गरेर आउँछौँ। तर सँगसँगै अलिकति बेसी अब यो तपाईँहरूलाई पनि पत्रकारहरू सबैजनालाई पनि फिल भएको हुनुपर्ने हो कि सायद हामी पछिल्लो केही समयमा चाहिँ अलिकति बेसी कन्ट्रोभर्सी, बेसी भनौँ न नेगेटिभ साइडतिर या भनौँ न नेगेटिभ न्युजहरूको एङ्गलहरूबाट न्युजहरू बनाइराख्दाखेरि चाहिँ यसले चाहिँ समग्र चलचित्र इन्डस्ट्रीको चाहिँ एक किसिमको जुन छाप हुन्छ नि, त्यो चाहिँ हाम्रो अडियन्सहरूको माझमा चाहिँ अलिकति नराम्रो तरिकाले गइरहेको जस्तो चाहिँ फिल भइरहेछ क्या। सो हामीले सायद हाम्रो अडियन्सहरूलाई चाहिँ एउटा पोजिटिभ साइड लिएर सकेसम्म कन्ट्रोभर्सीहरूमा नतानिने गरी आर्टिस्टहरूलाई पनि प्रोटेक्ट गर्नुपर्ने हुन्छ, दर्शकहरूलाई पनि डिसपोइन्ट गर्नुपर्ने हुँदैन। सो त्यो एङ्गलबाट हामी सबैले फिल्मको बारेमा प्रचार गऱ्यौँ भने अझ बेटर हुन्थ्यो कि भन्ने लाग्यो। मेरो सानो कुरा हो यो होइन, तर हामी जसरी फिल्म बनाउने मान्छेहरू फिल्म इन्डस्ट्रीलाई प्रोटेक्ट गर्न लागिरहेछौँ होइन, सायद चलचित्र पत्रकारहरूले पनि त्यसरी नै प्रोटेक्ट गर्नुभयो भने सम्पूर्ण इन्डस्ट्रीलाई नै फाइदा हुन्थ्यो कि भन्ने मलाई लागिरहेको। सो त्यही भएर अलिकति पोजिटिभ साइडबाट सोचौँ न सबैजनाले भन्ने मात्रै मेरो कुरा हो। Thank you.
अन्तर हुन्छ त, दाजुभाइ हुन्छ होइन, के फरक पर्छ र? जस्तो जेठ 2 मा यो फिल्म आउँदैछ होइन, जेठ 2 मा यो फिल्म आउँदैछ, जेठ 15 मा तपाईँहरूको फेरि अर्को फिल्म आउँदैछ क्या, कस्तो गाह्रो है अडियन्सहरूलाई। यो विषयमा चाहिँ प्रड्युसरहरूसँग डिरेक्टरहरूसँग अलिकति ग्याप गरिदिनुहोस् न हाम्रो फिल्महरू भनेर तपाईँहरूले कहिले रिक्वेस्ट गर्नुहुन्न? किनभने धेरै पछि फिल्म आउँदैछ, ग्यापै छैन।
ग्याप छैन। यस्तो मेरो त कति डेढ वर्षमा आयो फिल्म।
हजुर,
डेढ वर्षमा अब खास चाहिँ खेलेको भए त 3-4 वटा आउनु पर्थ्यो, डेढ वर्षमा आएन। अब त्यस कारण 15 दिनको फरकमा दुईवटा आयो, ठिकै होइन? डेढ वर्ष नआएर अब भोक धेरै लाग्दा त दुई गाँस बढी खाइँदैन।
अलिक जवाफ त्यही भएर उत्तर दिनु, यो रमाइलो उत्तर दिनुभयो होइन, एउटा खगेन्द्र लामिछाने जस्तो एउटा यस्तो राम्रो कलाकारले होइन, दिग्गज होइन, विद्वानले
यो होइन, यही होइन र
यस्तो हो। त्यसमा चाहिँ आउनु, यसमा चाहिँ कलाकारहरूको खासै हात हुँदैन। जस्तै
रिक्वेस्ट त गर्न सकिन्छ होला नि त, मेरो आउँदैछ
यस्तो हुन्छ। अब यसमा कलाकारले रिक्वेस्ट गरेर भन्दा पनि एउटा सबै मेकरको चाहिँ के हुन्छ भने, मैले पनि यो कुरा जस्तै महाभोज 15 दिनपछि छ भन्ने कुरा भएको थियो होइन, तर सबैको आफ्नो आफ्नो अप्ठ्यारो परिस्थिति हुँदो रहेछ कि यहाँ के घर केटा जेठ 2 गते ल्याएन भने कहिले ल्याउने त, फेरि कहाँ गएर ल्याउने, त्यहाँ पनि त फेरि कोहीसँग त परिहाल्छ होइन। त्यसले गर्दाखेरि सबैको आफ्नो आफ्नो सेड्युल हुँदो रहेछ। अनि त्यसमा कहिलेकाहीँ अब जस्तै खगेनजी र मेरो यो दसैँमा उहाँको पनि फिल्म आउनेवाला थियो, सर्यो तर अशोक दाईको होइन। अब खगेनजी र मेरो के भन्ने त होइन। त्यसले गर्दाखेरि कस्तो हुन्छ, कतिपय चाहिँ अहिले के छ भने मेन चाहिँ फिल्मको फ्लो धेरै छ 82 सालमा। त्यसले गर्दाखेरि अब हाम्रो साथीभाइ आफ्नै एकदम मित्रहरूकै फिल्म आफू आफूमै सँगै आउने वातावरण पनि बन्छ कुनै दिन, किनभने प्रड्युसर एकजना हुन्छ, प्रड्युसरले म यो डेटमा हाल्छु भनेर कमिटमेन्ट गर्छन्, भित्र हामीले त केही पनि गर्नु सक्दैनौँ होइन। त्यसले गर्दाखेरि यो कुराहरूलाई चाहिँ 82 सालमा चाहिँ अलिकति सहज ढङ्गले लिएर जाँदाखेरि चाहिँ ठिक होला।
हजुर, आर्यन सर बोल्नुहोस् न यस विषयमा।
यस्तो अहिले भर्खर दिपेन सरले भनिहाल्नुभयो, दिपेन दाइले भने के हुन्छ भन्दाखेरि हामीले काम गर्ने बेला इफोर्ट दिने हो। जस्तै अब भोलिको दिनमा जेठ 2 गते यो रिलिज हुँदैछ भने हामी 1 गतेसम्म दौडिनलाई हामीले गर्ने इफोर्ट दिने हो। बाँकी रिलिजको कुरामा चाहिँ हामीले सल्लाह गरे पनि जे गरे पनि सबै डिसिजन लिन्छ नि एन्टायर प्रड्युसरले मात्र, प्रड्युसर र डिस्ट्रिब्युटरले मात्र। यसमा हाम्रो कुनै पनि हात हुँदैन। पहिला अब यो जेठ 14 आउने कुरा थियो, रातारात खगेन्द्रको मेरो कुरा भयो, खगेन्द्र हर्षमा थियो, म यता कोसेढुङ्गामा थिएँ, हामी रातारात कुरा भयो, ला यार यो त के बर्बाद भयो। दिपेन्द्रले पनि फोन गरेर होइन म कुरा गर्दैछु। हाम्रो इफोर्ट भने त्यति नै हो।
त्योभन्दा बेसी हामीले हाम्रो त्यो क्राइटेरियामा पनि पर्दैन होइन। अनि यो क्वेसन चाहिँ नि हामीलाई त्यो अराइज गर्नु पनि हामीले अब दिने एन्सरै हुँदैन कि, त्यही भएर एन्सर प्रपर पाउँदैन।
निश्चलजीले सोचिराख्नु भएको छ केही बोल्छु कि भनेर यस विषयमा बोल्नु न।
अब म सानो भन्छु ल, यो के हामीले इफोर्ट नलगाएको होइन कि, कस्तो दिपेन्द्रजीले भने जस्तो त्यो अघि त मजाकको उत्तर भयो, किनभने खास त्यो प्रश्नको उत्तरै हुँदैन कि, किनभने त्यो प्रश्नको उत्तर हुन्न, त्यही भएर मैले मजाकमा उडाएको। किन उत्तरै नहुने प्रश्नको कसरी? अब मान्छेको आफ्नो अप्ठ्यारो हुन्छ त। रिलिज अब 200वटा फिल्म बनाएका छन्, हप्ता छ कतिवटा, 52वटा, कतिवटा फिल्म रिलिज गर्ने समस्या त सबैलाई हुन्छ नि त, सबैको प्रोड्युसरको समस्या हुन्छ नि त आफ्नो कि कहिले। धन्न thank God कि यो 15 दिनको फरकमा आइरहेछ, अब 14 दिन चाहिँ 13-14 दिन, 2 हप्ता भनौँ न, 15-14 दिनको फरकमा आइरहेछ।
14 दिन छ होइन?
त्यो हिसाबले त त्यति धेरै नराम्रो भन्ने चाहिँ मलाई लाग्दैन। अब मजाकको कुरा मजाकमा छ, यथार्थको कुरा यथार्थमा छ, हो त त्यही।
हजुर, होइन, यस सुन्नु न, उहाँहरूको विचार पनि सुन्नु न एकचोटि।
होइन, विचारै केही छैन मेरो त होइन। मैले किन भन्दाखेरि मैले त एकैचोटि के अरे फ्याट टिजर आए पछाडि ए ल टिजर आएछ भनेर थाहा पाएको थिएँ, अनि डेट पनि त्यतिखेर थाहा पाएको। म अलिकति आफ्नै कामहरूमा यताउता व्यस्त भइरहेको हुनाले त्यस्तो थाहा पाएको थिइनँ कि, तर थाहा पाइसके पछाडि त्यस पछाडि मात्रै मैले थाहा पाएको हो कि महाभोजको पनि एउटा गीत आउँदैछ होइन, अनि त्यसमा पनि काम गरे भएर चाहिँ अनि त्यस पछाडि ए यो कहिले हो रिलिज दाइ भनेर भन्दाखेरि यो फलाना यति गते भनेपछि ए नजिक नजिकै रहेछ भन्ने कुरा मात्रै भयो। अब त्यो प्रड्युसरले लिएको डिसिजन, टिमले लिएको डिसिजनमा अब त्यो मैले भनेर पनि केही हुने होइन खास होइन, तर यही हो, धेरै फिल्म बनेको छ योचोटि, धेरै फिल्म रिलिज हुँदैछ र धेरै फिल्महरू अनसक्सेसफुल पनि भइरहेछन्। सो अप्ठ्यारो स्थिति छ, त्यही बिचमा चाहिँ आफ्नो फिल्म कसरी चाहिँ प्रमोट गरेर चाहिँ त्यसलाई अलिकति दर्शकहरूको हुन्छ नि नजरमा पार्ने भन्ने एफर्ट लागिरहेछ सबैतिरबाट, कोसिस गरौँ। सो त्यस्तो केही पनि छैन।
जस्तै फिल्मको उसमा कुरामा यो अप्ठ्यारो त परिहाल्छ, तर मैले जस्तै हाम्रो के घर केटा घर नम्बर 2 को गीत र महाभोजको एउटा के टिजर सँगसँगै परेछ एकै दिन, मलाई त्यो पनि थाहा थिएन हो। मैले दिनेश राउत, दिनेश त साथी हो नि, मैले दिनेशलाई त्यहाँ युएन पार्कनिर भेट्ने बित्तिकै भोलिपल्ट मैले आफैले दिनेश सरी है, यो इन्टेन्सन थिएन, मलाई पनि थाहा थिएन, पहिले सेड्युल हालेर रहेछ तिम्रो आउँछ भने मैले भेट्ने बित्तिकै सरी भनेको।
एक घन्टाको डिफ्रेन्स।
त्यति त गर्न सकिन्छ, त्यति हो, किनभने कति कुरा त थाहा नै हुन्न क्या मेकरको के के हुन्छ होइन, त्यसले गर्दा।
मै चकित परेँ नि, मलाई थाहा थिएन। अब परिस्थिति नै त्यस्तो
ल अरू केही छ त?
ओके, फिल्ममा भनिएको छ नि खत कमाउने धनी। तपाईँहरूको आफ्नो आफ्नो विचार बुझ्न चाहन्छु, धनी खासमा को त? आफ्नो आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ।
यस्तो हो, खत हुने मान्छेहरूले लाइफमा ठुलो एक्सपिरियन्स लिएको हुन्छ होइन। त्यो अनुभवले पनि मान्छेलाई, कतिपय मान्छेहरू पैसाले धनी हुन्छन्, कतिपय मान्छेहरू अनुभवले धनी हुन्छन्। त्यो अनुभव पनि जीवन जिउनलाई काम लाग्छ। सायद त्यसकै अर्थको हिसाबले चाहिँ त्यहाँ त्यो प्रसङ्ग आएको हो। त्यसकारण अब फेरि धेरै कुरा खोल्न पनि मिल्दैन। अब चलचित्र रिलिज हुँदाखेरि नै हेर्दाखेरि अझै रसपूर्ण होला, मिठास होला भन्ने लाग्छ मलाई।
आर्यन सर पनि छेउमै हुनुहुन्छ, भनिदिनुहोस् न त धनी को?
के कुरा खत? त्यो खत भनेको सिम्बल हो कि त्यसलाई मेटाफोर हामीले के भने खत भनेको त्यो स्ट्रगल र एक्सपिरियन्स कमाउने चाहिँ नि धनी हो भन्न खोजेको मलाई लाग्छ त्यो कुरा होइन। बाँकी कुरा किन भने भन्ने कुरा चाहिँ सबैको पर्सनल विचार सोध्नु हुँदैन, पर्सनल्ली फिल्म हेरेर चाहिँ नि त्यो कुरा बुझ्नु होला। धन्यवाद।
के के चाहिँ के हातमा छ सुनाउन त तपाईँबाट नै।
होइन, हामीले चाहिँ अब हाम्रो समाज कसरी बनेको छ भने धनको आधारमा चाहिँ धनी मान्ने मानक बनेको छ नि त, त्यो कारणले मात्र हो। अब कुनै दिन खतको, अनुभवको, सङ्घर्षको हिसाबले धनी र अर्को वर्ग छुटाउने हो भने चाहिँ त्यसरी नै धनी हुन्छ होला, मान्छेले धेरै खत बनाउनतर्फ लाग्छन् होला होइन। सो अब हाम्रो समाज जसरी निर्मित छ त्यो हिसाबले अहिले त धनको हिसाबले नै मानक छ, तर अब पर्सनल एक्सपिरियन्स त त्यसलाई मात्रै धनी मान्न पक्का पनि सकिँदैन। हामी जस्तो मान्छेले झनै सक्दैनौँ होइन। हामी सृजनात्मक, अघि दाइले भने जस्तै प्रयोगवादी हौँ हामी। त्यो कारणले गर्दा I don't think धन मात्रै चाहिँ धनी अथवा गरिब छुटाउने मानक हो।
ओके, माथि पोस्टरमा देखिएको सबैजना हुनुहुन्छ, आज उपासनाजी हुनुहुन्न होइन? र यो प्रश्न खगेन्द्रजीलाई अझ सजिलो होला, कसरी सम्झिराख्नु भएछ उपासनाजीलाई? के भन्न चाहनुहुन्छ उहाँको लागि, केही छ म्यासेज?
उपासना कार्यव्यस्तताले गर्दाखेरि उपस्थित हुन नपाउनु भएको भन्ने कुराको जानकारी यहीँ आएपछि थाहा पाएँ मैले। अनि उहाँ आएको भए असाध्यै रमाइलो हुन्थ्यो होइन। अब एकजना प्रमुख कलाकार मध्येको एकजना उहाँ पनि हुनुहुन्छ, त्यसकारण हामीले मिस गरिरहेछौँ सबैले उहाँलाई। र उहाँको जुन सुटिङ भइरहेको छ चलचित्र, त्यो चलचित्रको लागि पनि शुभकामना भन्न चाहन्छौँ यहीँबाट सबैजनाले। कार्यव्यस्तताले नआउनु भएको हो, पछि त आइहाल्नुहुन्छ। Thank you.
Dipen दाई, अगाडिको फिल्म चाहिँ अलिकति कमेडी जनरामा थियो होइन, फेरि तर एउटा तपाईँले म्यासेज त दिनै हाल्नुहुन्छ, यसबाट तपाईँलाई अलिकति सिरियस कन्टेन्टमा किन छिर्न मन लाग्यो?
सिरियस भन्दा त्यो चाहिँ फुल अन कमेडी, बेसै कमेडी थियो। कमेडी त यसमा पनि छ, सिचुएसनल कमेडी मजाको छ यो फिल्ममा पनि होइन। तर अब यो पटक चाहिँ हुन्छ नि एउटा मोर कथामै अलिक फोकस हौँ, अलिकति क्यारेक्टरमै फोकस हौँ र एउटा सुन्दर चलचित्र हुन्छ नि मान्छेले जस्तो कतिपय चलचित्र चाहिँ के हुन्छ नि हेर्दाखेरि हेरुन्जेल रमाइलो हुन्छ, त्यो पहिलाको के घर पनि एकदमै रुचाउनु भएको थियो, रमाइलो थियो। तर रमाइलो पछि सकेपछि कुरा गर्ने चलचित्र हो कि होइन भन्ने हुन्छ। अब मलाई चाहिँ विशेष गरी त्यो चलचित्र चाहिँ धेरै पछिसम्म कुरा गरिरहने चलचित्र चाहिँ बनाउन आफूलाई पनि मन पर्ने हुनाले पहिलाको के घर केरेरामा चाहिँ म एकदम अन्तिममा जोडिएको थिएँ र जे जस्तो थियो त्यसैलाई अलिकति मिलाएर मैले खिचेको थिएँ। तर अब यो के घर केरेरा चाहिँ हाम्रो विशेष त निर्माता हुनुहुन्छ सरोज श्रेष्ठजी, उहाँले नै सर पहिलो के घर केरेरा के भयो के भयो, अब यो दोस्रो चाहिँ एकदम मलाई पनि मैले बनाएको चलचित्र हो भन्ने, मलाई पनि गर्वले भन्न मिल्ने चलचित्र बनाउनु पर्यो भन्ने उहाँको पनि एकदमै आग्रह थियो सुरुमै। र ठिक छ, त्यसो भएदेखि अब चाहिँ हामी सुरुदेखि नै एउटा प्लान गरेर एउटा मन छुने एउटा एकदम कालजयी चलचित्र बनाउने प्रयास गरौँ नि त, एकदम पछिसम्म मान्छेले चाहिँ कुरा अहिले जस्तै पशुपति प्रसादको अहिलेसम्म कुरा हुन्छ होइन, त्यस्तै एउटा चलचित्र चाहिँ बनाउँ नि त भन्ने हिसाबले चाहिँ यसमा लाग्यो।
अब आर्यन दाईलाई चाहिँ थानकोटमा घरको अनुभव पनि छ होइन, फेरि यतापछि काठमाडौँका विभिन्न ठाउँमा आएर डेराको अनुभव पनि छ। घर र डेरा चाहिँ के रहेछ दाइ? आफ्नै गुनासो हुन्छ घरबेटी र डेरावालाको होइन, तपाईँले भोगेको घरबेटी र डेरावालाको अनुभव सुनाउनु दाइ।
मेरो घर अब घरबेटीको अनुभव अहिले पनि मेरो घरमा डेरामा बस्ने मान्छेहरू हुनुहुन्छ, म पहिला अरूको घरमा डेरामा बस्थेँ होइन। अब अनुभव त के भने जबसम्म कम्फर्ट सेयरिङ हुन्छ नि तबसम्म त्यो गाह्रो हुँदैन। जुन कुरा चाहिँ यो हाम्रै घर सिनेमामा पनि त्यही नै छ। अब मैले मोरओभर रिलेट गर्न सकेको रिजन त्यो पनि हो, किनकि एउटा यो सिनेमा भनेको सम्बन्धहरूको सिनेमा हो। एउटा घरबेटीले घरमा डेरावाला राख्दैन कि एउटा सम्बन्धीहरू राख्छ, एउटा चाहिँ रिलेटिभ्सहरू राख्छ। केही जति दिन बस्छ त्यो दिन बसिन्जेल चाहिँ उसको रिलेटिभ्स हुन्छ, उसले के खायो के खाएन त्यो पीडा उसलाई पनि फिल हुन्छ, उसले के गरिरहेछ त्यो फिल हुन्छ भन्ने कुरा मैले पनि भोगेको थिएँ र यो सिनेमामा पनि घरबेटीले पनि भोगेको छ, डेरावालाहरूले पनि भोगेका छन्। त्यही नै चिज हो, सेम चिज चाहिँ यो सिनेमामा छ।
यो घर चाहिँ आम मानिसलाई घर बनाउने सपना हुन्छ, तर सिनेमामा आएर अलिकति हिट भइसकेपछि चाहिँ सेलिब्रेटीलाई चाहिँ घर बनाउने प्रेसर अलिक बढी हाई हुन्छ कि त्यसको घर छैन र अझै डेरामा बस्छ र भन्ने अलिक बढी प्रश्न आउँछ नि त। केकीजीलाई सोधौँ न यो क्वेसन, केकीजीलाई पनि अनुभव छ, अहिले अपार्टमेन्टमा बस्नुहुन्छ, पहिला डेरामा बस्नुहुन्थ्यो।
दुइटै अनुभव छन् मेरो। बाबा विराटनगरबाट माइग्रेट गर्नुभएको हो, त्यो बेलादेखि नै हामी डेरामै बस्दै बस्दै आएर धेरै वर्षको सङ्घर्ष पछाडि त्यो पनि अब ब्याङ्कले त्यो एउटा सुविधा दिएको कारणले गर्दा त्यो सुविधा लिएर हामीले चाहिँ घर निर्माण गरेका थियौँ र कति घर बेचियो फेरि बनाइयो, बेचियो बनाइयो, त्यस्ता किसिमका धेरै अनुभव छन्। अब छुट्टै छुट्टै अनुभव हुन्छ, जस्तो अब होइन त्यो एज अ फेरि रियल स्टेट बिजनेस चाहिँ होइन, अब त्यस्तै पर्न गएर परिस्थितिले चाहिँ त्यो मान्छेलाई धेरै भोगाइहरू हुन्छ नि, त्यो किसिमको भोगाइहरू हाम्रो पनि थियो। सो घर बस्दा पनि डेरामा बस्दा पनि मेरो व्यक्तिगत अनुभव चाहिँ जब हामी डेरामा बसेको थियौँ त्यति बेला हामीले एउटा स्कुल, रेन्टेड स्कुल चलाउँथ्यौँ र स्कुल चलाउने क्रममा हामीलाई हामी नै घरपेटी जस्तो लाग्थ्यो कि, किनभने हामीले धेरै एरिया अकुपाई गरेका थियौँ। अनि त्यहाँको घरपेटी बुवा मुवाहरू अब हामी हुर्कँदै गर्दाखेरि त्यस्तो लागेको हो कि साइकोलोजिकली उहाँहरूले केही सोध्नु पर्दा चाहिँ हामीसँग आएर सोध्नुहुन्थ्यो। अनि मलाई चाहिँ सानैदेखि त्यो हाम्रो घर हो जस्तो लाग्थ्यो कि मलाई कहिले पनि थाहा थिएन यो डेरा हो भनेर, धेरै पछि मात्रै डेरा बसेको रहेछौँ भन्ने कुरा चाहिँ फिल भयो। सो अब डेरामा बस्दाखेरि पनि सहजता असहजता सबै हुन्छ। मेन कुरा चाहिँ घर भनेको आफ्नो परिवार, आफ्नो मन जहाँ शान्त छ त्यही नै आफूलाई आफ्नो घर लाग्दो रहेछ। मेरो त्यही नै अनुभव छ यो जति पनि भोगाइरहे काठमाडौँमा रहँदाखेरि। सो अहिले अब अपार्टमेन्टमा बस्दा पनि त्यही किसिमको छ फिलिङ। Thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।